आदरणीय दर्शकवृन्द, आज हामी श्रमदान स्थलमा छौँ। यतिखेर जगडोलको यो शहीद पार्क, जसलाई गोकर्णेश्वर पनि भनिन्छ, गोकर्णको जङ्गल पनि भनिन्छ, साकेला पार्क पनि भनिन्छ र विशेषतः यतिखेर हामी शहीद पार्कको प्राङ्गणमा छौँ। श्रम संस्कृति पार्टीले यतिखेर आफ्नो काम गरिरहेको अवस्थामा मैले सुरुका दिनबाट यो काठमाडौँमा श्रमदान सुरु गर्ने तीनजना युवाहरूलाई मैले यतिखेर एकै ठाउँ एउटै फ्रेममा ल्याइरहेको छु। उहाँहरूले यो श्रमदान सुरु गर्दै गर्दाखेरि यो श्रमदान कस्तो हुन्छ, कहाँसम्म पुग्छ भन्ने सायद उहाँहरूलाई थाहा पनि थिएन होला। तर आज उहाँहरूले आफ्नो यो श्रमदानको अभियानद्वारा नै यो देशमा पाँचौँ पार्टीको रूपमा उहाँले आफूलाई पुर्याउनु भएको छ। तपाईँहरू तिनैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार।
फर्स्ट अफ अल सन्दीप, के छ, जस्तै तपाईँ प्युठानको एउटा युवा हुनुहुन्छ होइन, सुरुवाती दिनहरूमा श्रमदान सुरु गर्दै गर्दाखेरिको दिन र अहिलेको अलिकति रिकल गरौँ त, कस्तो भइरहेछ?
हजुर। हजुर। पहिलो कुरा त एकदम प्राउड फिल भएको छ, किनकि कुनै समयमा श्रमदान गर्दा धेरै चुनौतीहरू लिएर हामी 10-15 जना व्यक्तिहरू चाहिँ पहिला चाहिँ अगाडि आउँदाखेरि हुन्छ कि हुँदैन कि, अहिले एक पटक गरिसकेपछि अर्को पटक कस्तो हुने हो, कसरी गर्ने हो भन्ने किसिमको चुनौती हुँदा हुँदै यहाँसम्म चाहिँ आउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ, किनकि अहिले चाहिँ हामी सफल भएका छौँ। श्रमदान देशव्यापी रूपमा चाहिँ अहिले फैलिएको छ। प्युठानमासम्म श्रमदान भइसक्यो भनिसकेपछि त एउटा काठमाडौँ देशको मुटु राजधानी हो, यहाँ त तपाईँको नफैलिने कुरै भएन।
यता अञ्जलीजीलाई तपाईँले माइक चाहिँ त्यसो गरिदिनुहोस् ल। अञ्जलीजी कहाँ हो, त्यो तपाईँको हातले समातिदिनु भयो हुन्छ।
ल।
अञ्जलीजी, तपाईँ त यो पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ होइन, हिजो श्रमदान सुरु गर्दै गर्दाखेरि यो अवस्थामा आइपुगेला भन्ने लागेको थियो?
हजुर। यो अवस्थामा आइपुगेला भन्ने लागेको पनि थिएन र म यो अवस्थासम्म जान्छु भनेर म त्यो उद्देश्यले आएको पनि होइन। तपाईँको हिजो श्रमदान गर्दै गर्दा मैले चाहिँ बारम्बार यो कुराहरू भन्दै पनि आइरहेको, मैले चाहिँ एउटा सच्चा होइन देशभक्त राष्ट्रभक्तलाई चाहिँ उहाँ एक्लो चाहिँ देशको लागि बोलिराख्नु भएको छ भने, लागिराख्नु भएको छ, लडिराख्नु भएको छ भने हामीले एकजना, हामी पनि त यो देशको नागरिक हो नि, हामी पनि यो देशको के अरे मान्छे भएको नाताले पनि होइन, हामीले पनि त हाम्रो देशलाई त जोगाउनु पर्छ होला, हाम्रो देशलाई त बचाउनु पर्छ होला नि त भनेर उहाँ एकजना लडिराख्नु भएको छ भने हामी साथ किन नदिने भनेर म हिजोको दिनमा जोडिएको मान्छे हो होइन। तर म आज आएर म केन्द्रीय सदस्यसम्म पुग्छु भन्ने कुरा मैले सोचेको पनि थिइनँ। र यो केन्द्रीय सदस्य भन्दै गर्दा तपाईँको हिजोको दिनमा नि कस्तो थियो भने पार्टी खोल्ने कुरा आएपछि मान्छे खोज्नु पर्थ्यो के, त्यति बेला मान्छे खोजेर तपाईँ तेरो नागरिकता लिएन, तेरो के अरे भोटर कार्ड छ कि छैन लिएन, यहाँ यस्तो गर्नु पर्यो भनेर बोलै बोलै फकाएर लिएर अहिले पार्टी दर्ता गर्न हामी सफल भएको मान्छे हो होइन दाइ। त्यही भएर चाहिँ अहिले चाहिँ हो, म त्यो कुरामा जोड्दैछु।
अहिले त फेरि त्यो पदको लागि मान्छे लुछाचुँडी गरिरहेछन् नि।
अहिले चाहिँ फेरि कस्तो छ भने श्रम संस्कृतिमा बोल्न नजान्नेहरू चाहिँ नेता भएको छ, यो भएको छ, त्यो भएको छ भन्ने कुराहरू आउँदैछ कि। अनि राईले उयो मात्रै, राई मात्र छ नेता पनि। हिजोको दिनमा राईले मात्र त साथ दिएको थियो नि त होइन, राईले त साथ दियो। हिजोको दिनमा तपाईँको जुनसुकै छेत्री बाहुन ल जस्तै सुकै जुनसुकै दलित सबैले आह्वान गरेको हो नि त, उहाँहरू चाहिँ आउनु नहुने, त्यति बेला सघाउने बेलामा चाहिँ खिसीट्युरी गर्ने, यो दुईजना दुई चारजना यिनीहरूको पार्टी धेर टिक्दैन, यिनीहरू यस्तो गर्ने भनेर कुरा गरेर हिँड्ने।
सबैलाई आह्वान त गरेको हो नि त।
अनि आज चाहिँ फेरि के अरे राईको पार्टी, राई मात्र ठुलो उसमा छ, पोस्टमा छ भनेर भन्न मिल्छ र? त्यसरी मिल्दैन नि, नमिल्ने नि त त्यो त।
नभन्न नमिल्न पर्ने हो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हिजोको दिनमा जसरी हामी जोडिएको थियौँ, अहिले पनि सबैजनालाई चाहिँ आउनुहोस् होइन, आउनुहोस् सबै हामी साझा नेपाली, एउटा पार्टीलाई मात्र नसोचेर के सोचेर आउनुहोस् भने देश चाहिँ हाम्रो लागि हाम्रो पनि हो, देश चाहिँ यो देशको लागि चाहिँ हामी सबैजनाले चाहिँ आवाज उठाउनुपर्छ भनेर सबैजनालाई चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु कि एउटा देश एउटा पार्टी मात्र सिङ्गो पार्टीलाई नहेरेर के अरे देशको नागरिक हो हामी चाहिँ, देशलाई चाहिँ हामीले पनि जोगाउनु, पहिलोचोटि चाहिँ हाम्रो देशलाई जोगाउनु हाम्रो कर्तव्य हो कि होइन, त्यो तरिकाले त्यसपछि पो पार्टी बन्छ होला नि त होइन, देश रह्यो भने पो पार्टी बन्छ होला नि त।
ओके, हो नि। ओके, म त पिन्सा कहाँ गएँ? सन्दीप भाइ तपाईँलाई दुःख हुने भयो है।
होइन, म त यस्तो बोल्छु।
ओके पिन्सा, नमस्कार।
हजुर नमस्कार।
तपाईँ किन आज निराश हुनुहुन्छ त तपाईँ?
म चाहिँ होइन, म निराश चाहिँ छैन, म चाहिँ उहाँ तलबाट हिँड्दै हिँड्दै आएर भर्खरै आएर बसेको, त्यसमाथि पनि यता श्रमदाता जीवहरूलाई देखेर म त मक्ख परिरहेको छु।
ए थाक्नुभयो। ए तपाईँ यो श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको पक्ष पोषण गरेर सबैभन्दा बढी गाली खाने मान्छे मध्ये तपाईँ एउटा हो क्या। हर्क साम्पाङलाई भन्दा बढी तपाईँलाई गाली गरिएको छ। मेरो पेजमा, पेजभन्दा पनि मेरो प्रोफाइलमा चाहिँ मैले तपाईँको एउटा भिडियो पोस्ट गरेको छु, जुन भिडियो चाहिँ 7-8 लाखले हेर्नु भएको छ र त्यो 7-8 लाखले हेर्नुभएको त्यो तपाईँको भिडियोमा चाहिँ कमेन्ट हेरि नसक्नु छ। मैले 200 जति त डिलिट गरेँ, तर डिलिट गर्नै सकिनँ, डिलिट गर्नै सकिनँ क्या।
होइन, नगरिदिनुहोस् होला, खुसी लाग्छ हामीलाई त।
यो यति धेरै गाली सहँदै गाली खाँदै हर्क साम्पाङलाई नै तपाईँ पछ्याइरहनु भएको छ, किन भन्नुहोस् त?
होइन, गालीको विषयमा चाहिँ मैले भनिसकेँ, खुसी लाग्छ होइन। तपाईँको गालीले नै हामीलाई चाहिँ अगाडि बढिरहेको, मतलब तपाईँको गालीले हामीलाई ताली दिइरहेको अवस्था छ। अनि अर्को कुरा, गाली गर्ने मान्छेहरू प्राय नेपाली होइन जस्तो पनि मलाई लाग्छ, किनभने म लाइभ बस्छु कहिलेकाहीँ होइन, तपाईँहरू म नेपाली हो, म मेरो नेपाललाई म माया गर्छु, हामी सबै नेपाली हो भनेर लेख्नु नभन्यो भने पनि गाली गरिरहेको हुन्छ क्या। तपाईँहरू सुध्रिनुपर्छ ल, यदि नेपाली हो भने साथ साथ हात हात गरेर अगाडि बढ्नुपर्छ ल भन्यो भने पनि उहाँहरू त्यस्तै बोलिरहेको अवस्था छ। तसर्थ मलाई लाग्छ उहाँहरूले आफू नेपाली हुँ भन्न पनि सक्नुहुन्न भने गाली मात्रै गर्नुहुन्छ भने उहाँ कतै बिहारी त होइन। जस्तै हाम्रो बिहारीहरूले नै हाम्रो देशको प्रधानमन्त्री जो हुनुहुन्छ होइन, उहाँलाई धरी बिहारी हो बालेन शाह त होइन, उहाँ गएर शाह बनायो भनेर पनि भनिरहेको अवस्था छ नि त। यो कुरालाई केही आवाजै उठाउनुहुन्न उहाँहरूले होइन, बा बिहारीहरू नै हो कि गाली गर्न खटिएका जस्तो पनि लाग्छ हजुर।
तपाईँले हर्क साम्पाङको सपोर्ट गरेको कारणले तपाईँ बसिरहेको घरबाट घरबेटीले पनि निकाल्यो भन्ने हल्ला बजारमा सुनिएको थियो क्या, के हो यो सत्य यसमा? मैले त्यो खबर सुनेपछि मैले तपाईँलाई व्यक्तिगत रूपमा कल पनि गरेँ, तर तपाईँको फोन अनरिचेबल थियो होइन। के हो खास भन्नुहोस् त, के भइरहेछ?
यसो रहेछ, यो जुन विरोधीहरू हुनुहुन्छ, जसले जसले त्यस्तो भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ साह्रै माया चाहिँ गर्नुहुन्छ है मलाई, किनभने होइन मेरो चिन्ता चाहिँ उहाँहरूलाई छ नि त, मेरो भन्दा पनि बेसी होइन।
ए अँ अँ अँ
नभएको नभएको कुराहरू उहाँहरूले गरिरहनुहुन्छ, यसैमा पनि प्रुफ हुन्छ कि होइन, उहाँ जो चाहिँ राष्ट्रघाती अभिव्यक्ति दिने व्यक्तिलाई होइन, प्रधानमन्त्री भन्दा पनि लाजै मर्नु भएको छ व्यक्तिलाई चाहिँ साथ दिइरहनु भएको छ नि उहाँहरूले होइन।
अँ अँ
तसर्थ उहाँहरूले चाहिँ कतिसम्म चाहिँ गिरेर होइन नभएको कुराहरू गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। र म चाहिँ जहाँ छु त्यहीँ छु हजुर।
तपाईँ त व्यवसायी मान्छे हो होइन, घरबेटी वा कोही वा कुनै कुनै व्यक्तिसँग त त्यो पैसाको सम्बन्ध न हो होइन त? तपाईँले तिर्ने रेन्टको कुराहरू होला वा अब तपाईँ आफ्नै घरमा बसिरहनु भयो होला, छिमेकीका कुरा होला, तपाईँले हेट स्पिच फैलाएको भन्ने आरोप रहेछ क्या तपाईँलाई?
होइन होइन, मलाई थुप्रैजनाले कलहरू गर्नुभएको थियो होइन, त्यस्तो केही छैन, म पहिलाकै ठाउँमा छु, पहिलाकै ठाउँ बसिरहेको छु हजुर।
जे हो त्यो भइरहेकै छ।
छ, त्यस्तै नै छ। जस
के भन्नुहुन्छ यसरी यो अफवाह फैलाउने मान्छेहरूलाई क्या?
अझै धेरै फैलाउँदै जानुहोस् होला होइन। एक दिन नेपाल पनि सिक्किम जस्तो इन्डियामा मर्च भएको बेला त्यतिखेर रुँदै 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 होइन के भन्छ खुनको आँसु झरेको बेलामा त्यसपछि मात्रै तपाईँले बुझ्नुहुनेछ हाम्रो देश के हो होइन। लेन्डुप दोर्जे जो सिक्किमलाई इन्डियासम्म गाभेर होइन एउटा पदको लागि गाभिसकेपछि चाहिँ उहाँलाई के भयो, त्यही होइन, त्यही इन्दिरा गान्धी, इन्डियाको इन्दिरा गान्धीले नै के गर्नुभयो त, भेट्न मान्नु भएन के लेन्डुप दोर्जेसँग, थाहा छ कि छैन होइन।
सरापेर मारे।
उहाँ चाहिँ लेन्डुप दोर्जे चाहिँ आफू प्रधानमन्त्री भइसकिसकेपछि होइन उहाँ चाहिँ आफ्नो साथीहरू मतलब अहिले हाम्रो सुल्पे खाने, मतलब सुल्पे खाएर झ्याप, एकछिन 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 सुल्पे खाएर झ्याप भएको भनेर उहाँले बोलिरहने मान्छे अहिले बोल्न नसक्ने मान्छे हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ नि।
होइन, त्यो तपाईँ फेरि त्यता नपुग्नु न।
उहाँको जस्तै लेन्डुप दोर्जेको पनि ज्यादाभन्दा ज्यादा त आएको थियो नि त सिटहरू होइन, र सांसद उहाँहरूको पनि थियो नि त ज्यादा। त्यही भएर लेन्डुप दोर्जेले जे भने पनि ढ्याप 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 होइन, त्यो सरकारले जे जे निर्णय ल्याए पनि ढ्याप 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 बजाएको कारण चाहिँ सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, लेन्डुप दोर्जेले चाहिँ होइन सिक्किम चाहिँ भारतमा चाहिँ मर्ज गर्यो के, भारत बनाइदियो नि त सिक्किमलाई होइन।
त्यो भिडियो प्रसारण भइसकेपछि तपाईँलाई फेरि गाली गर्छन् नि मान्छेले पिन्साजी। भारतमा विलय गराए, मर्ज होइन, विलय गराए।
सुन्नु लो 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 बिलाइदियो होइन, बिलाइदियो। बिलाइदिइसकेपछि त्यही इन्दिरा गान्धीलाई होइन आफ्नो देशमा चाहिँ सिक्किम जोड्दाखेरि खुसी लाग्यो है, पछि त्यही लेन्डुप दोर्जेसँग चाहिँ भेट्न मान्नु भएन नि त, आफ्नै देशको माया नहुनेलाई म भेट्छु भन्नुभयो नि त। हो त्यही हालत चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको अहिलेको जुन बालेन शाहको नहोस् होइन, र साथ दिनेहरू तपाईँहरू होइन जुन झुटो झुटो बोलिरहनु भएको छ, पिन्सा चाहिँ अर्को ठाउँमा गइसक्यो होइन, यो गइसक्यो ऊ गइसक्यो पिन्सा यो ऊ होइन, नभएको नभएको कुरा गर्ने। हामी एउटा सत्य बोल्ने मान्छेलाई अनेक जाति र थरी बोलिरहने व्यक्तित्वहरू तपाईँहरूले कहाँ लानु आँट्नु भएको छ हाम्रो देशलाई होइन? कतै यो देशलाई चाहिँ हाम्रो देशलाई चाहिँ इन्डियासँग मिलाउनु त खोज्नु भएको छैन?
तपाईँ स्वतन्त्र रूपमा बोलिराख्ने मान्छे कि तपाईँलाई नि यति धेरै आक्रमण चाहिँ किन गर्छन् क्या मान्छेहरू?
यसो हो, सत्यलाई गिराउनको निमित्त हो होइन, तर सत्य गिर्दैन।
तपाईँलाई ट्रोल बनाएछन् क्या मान्छेले?
हजुर हजुर, ठिक छ, बनाउँदै जानु, तर देशलाई माया गर्नु। पिन्सालाई जेसुकै बनाउनु होइन। तपाईँहरूले म त यतिसम्म पनि भन्छु कि पिन्साको टाउको काटेर तपाईँको आमा, दिदी, बहिनी, भाउजू होइन, तपाईँको ससुरालीको सासू अथवा घरको सासू सबैको न्याकेट शरीरमा पिन्साको टाउको लगेर जोडिदिनु, त्यो पनि गर्नु। दुनियाँलाई थाहा छ कि पिन्सा कति राम्रो संस्कारको मान्छे हो भन्ने कुरा सबैलाई थाहा छ। त्यो सबै गर्नु, तर यो देशको लागि चाहिँ बोल्नु के, तर यो देशको लागि चाहिँ बोल्नु, तर यो देश चाहिँ बचाउनु। पिन्साले जेसुकै गर्नु, यो पिन्सा नि यो आफ्नो लागि बोलिरहेको होइन कि, खुकुरीको धारमा परेको आफ्नो लागि होइन, यो सम्पूर्ण नेपालीको लागि हो कि।
सन्दीपजी, यतिखेर तपाईँको सहकर्मी जसरी तपाईँहरूले तिनजनाले सँगसँगै सुरु गर्नुभएको श्रमदानमा चाहिँ, त्यतिखेर तपाईँ 10-12 जना हुनुहुन्थ्यो होला, तपाईँहरूलाई खिचेट्युरी गरिन्थ्यो होइन?
हजुर, हजुर, हजुर।
र पहिलो दिनको तपाईँको भिडियो मैले खिच्दै गर्दाखेरि जुन दिन तपाईँले सूर्य विनायकको गणेश मन्दिरमा सरसफाइ गर्दै गर्दाखेरि म आफै पनि सक्ड भएको थिएँ, किनभने तपाईँहरू जस्तो युवा मान्छेहरू जो चाहिँ श्रमदान हर्क पथ हर्क बात भनेर चाहिँ कुदिरहनु भएको थियो।
हजुर, हजुर।
त्यो दिन रिकल गर्दा सम्झिँदाखेरि कस्तो लाग्छ हौ अहिले? के को लागि गरेको थिएँ जस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर?
यस्तो छ, अब विगतलाई फर्केर हेर्दाखेरि त्यति बेला हाम्रो कुनै पनि किसिमको पार्टी थिएन, नाम थिएन, कुनै सङ्गठन थिएन, एउटा मात्र थियो त श्रमदान गर्नुपर्छ, हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ भनेर धरानपछि श्रमदान धरानबाट पहिलो पटक चाहिँ बाहिर भएको भनेको काठमाडौंमा हो। त्यही श्रमलाई चाहिँ देशव्यापी रूपमा फैलाउनुपर्छ, देशको मुटु भनेको काठमाडौँ, देशको राजधानी, यहाँबाट चाहिँ देशव्यापी रूपमा चाहिँ श्रमदान फैलाउनुपर्छ भन्ने एउटा चाहिँ सोच लिएर जितेन बान्तवा, मन्दिरा मोक्तान लगायतका सम्पूर्ण चाहिँ अग्रजहरूले चाहिँ यसरी चाहिँ काठमाडौंमा सुरुवात गर्नुभयो। अनि त्यसमा चाहिँ हामीहरू पनि एउटा पार्टीको व्यक्ति नभएर, एउटा पार्टीको सदस्य नभएर,
आम नेपालीको रूपमा तपाईँहरू सहभागी हुनुहुन्थ्यो।
स्वतन्त्र व्यक्तिले राज्यको लागि के गर्न सकिन्छ, एउटा बिदाको दिनमा होइन, हप्ताको एक दिन जहिले सकिन्छ त्यो दिनमा चाहिँ के गर्न सकिन्छ भन्ने अवस्थामा चाहिँ त्यो बेला चाहिँ हामीले चाहिँ आफूले समय चाहिँ बचाएको समय हप्तामा चाहिँ त्यो समय चाहिँ एक दिन चाहिँ हामीहरूले चाहिँ त्यहाँनिर दियौँ भनेर चाहिँ त्यसरी चाहिँ हामी चाहिँ लागेर श्रमदान सुरु गरेका थियौँ। अब त्यो श्रमदान गर्दै गर्दै जाँदाखेरि तपाईँको के भयो भन्दाखेरि राम्रो रेस्पोन्स आउन थाल्यो। गर्न पर्ने रहेछ, मेहनत गर्न पर्ने रहेछ, गरेपछि हुने रहेछ। हामीले चाहिँ तपाईँको धेरै स्थानहरूमा चाहिँ श्रमदान गरौँ। एउटा उदाहरण बनेको छ टियु ग्राउन्ड पछाडि, तपाईँको त्रिभुवन विश्वविद्यालय पछाडि जुन जङ्गल थियो त्यो चाहिँ ठेक्का सिस्टम रहेछ त्यहाँनिर चाहिँ। त्यो ठेक्का दिएर चाहिँ तपाईँको त्यो जङ्गल चाहिँ फडानी गर्ने भन्ने जुन कुरा थियो, त्यति बेला महावीर पुन चाहिँ हाम्रो चाहिँ शिक्षा मन्त्री बन्ने बेलामा उहाँसँग चाहिँ समन्वय गरिसकेपछि उहाँले चाहिँ ल हुन्छ त गर्नुहोस् भनेर भनिसक्दाखेरि अनि त्यसपछि त्यहाँनिर चाहिँ हामीले श्रमदान गरेर 40-42 दिन लगाएर हामीहरूले त्यहाँनिर चाहिँ सबै जङ्गल चाहिँ फडानी गऱ्यौँ। अनि त्यसपछिबाट चाहिँ व्यापक रूपमा फैलियो। त्यसपछि एउटा जेनजी आन्दोलनले गर्दाखेरि तपाईँको चाहिँ अलिकति फरक भएको थियो, देशको स्थिति चाहिँ अलिकति चाहिँ फरक तरिकाले गयो। अनि त्यसपछिबाट तपाईँको त्यहाँनिर चाहिँ के भयो भन्दा चुनाव आयो, छिटो आयो नि त चुनाव, 84मा हुने चुनाव हाम्रो चाहिँ 83मै गयो, तपाईँको चाहिँ 82मै हुन पुग्यो। त्यसले गर्दाखेरि अब काम गर्दै जाँदाखेरि एउटा केही न केही आधार त चाहिने रहेछ नि त। केही गर्नलाई हामीले एउटा केही काम गर्नलाई गाउँमा समाजमा केही गर्दाखेरि त समूह हुन्छ, संस्था हुन्छ होइन। त्यस्तै देश बनाउनको लागि पनि यहाँनिर चाहिँ केही गर्नुपर्छ, केही हुनुपर्छ भन्ने कुरामा चाहिँ कुन पार्टीमा जाने त भन्दाखेरि देशको अवस्था त राम्रो थिएन, पुराना पार्टीहरूले चाहिँ नराम्रो गरेको, जनताहरू रुष्ट भएको कारणले गर्दाखेरि के थियो भन्दाखेरि पुरानो पार्टीमा जाने सक्ने अवस्था थिएन। तसर्थ हामीहरूले चाहिँ के सोच्यौँ भन्दाखेरि अब नयाँ तरिकाले नयाँ ढङ्गले चाहिँ जानुपर्छ, अगाडि बढ्नुपर्छ, काम गर्नको लागि सही स्थानमा पुग्नुपर्छ। त्यो स्थानमा पुग्ने माध्यम भनेको हाम्रो चाहिँ यो लोकतान्त्रिक देशमा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिक प्रक्रियाले चाहिँ पार्टी खोलेर गएर चाहिँ सही स्थानमा पुगेर काम गर्नुपर्छ भन्ने हिसाबले गयौँ। तसर्थ त्यही अनुसारले चुनाव पनि भयो। हाम्रो अहिले माननीय 7 जना चाहिँ माननीय पनि बन्नुभएको छ। त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ।
तपाईँको सोसियल मिडियामा म पनि तपाईँसँग साथी भएको भएर एकचोटि तपाईँ रुँदै गरेको भिडियो पोस्ट गर्नुभएको थियो के?
हजुर।
हर्क साम्पाङ पनि धेरै रुनुहुन्छ, अनि हर्क साम्पाङलाई पछ्याउने हर्क साम्पाङका समर्थकहरू पनि सधैँ किन रुने हो क्या?
हजुर।
किन रुने हो?
त्यो दिन सायद तपाईँले मलाई फोन गरेर सन्दीप अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै तपाईँ पनि रुँदै बस्दै गर्नुभएको थियो। तपाईँले सायद मलाई फोन पनि गर्नुभएको थियो। म मात्रै रोएर बसेको थिएन, त्यो दिन धेरै नेपालीहरू रोएका थियौँ। तपाईँ हामी त्यो जेनजी आन्दोलनमा जसरी चाहिँ त्यहाँनिर हाम्रा भाइ बहिनीहरू, देशका युवाहरू चाहिँ जसरी शहीद हुन पुग्नुभयो होइन, देशको अवस्था एकदम नर्क जस्तो भएको थियो, धेरै राष्ट्रको सम्पत्तिहरू जल्यो, धेरै कुराहरू चाहिँ हुँदाखेरि त्यति बेला चाहिँ म मात्रै होइन तपाईँहरू पनि रुनु भएको थियो होइन। त्यो आँसु एउटा व्यक्तिको लागि भन्दा पनि एउटा सिङ्गो राष्ट्रको लागि थियो। त्यति बेला चाहिँ आफूलाई सम्हाल्न सकिएको थिएन। त्यो रिजन चाहिँ त्यो थियो।
म यता अञ्जलीजी कहाँ गएँ है। अञ्जलीजी, सुरुमा श्रमदान सुरु गर्ने हाम्रा अगुवा श्रमदाताहरू त यहाँ म देख्दिनँ अहिले।
हजुर,
जस्तै जितेन बान्तवाजी पनि मैले देखिनँ यहाँ, मन्दिरा मोक्तानजी पनि देखिनँ, अन्य धेरै जसको नाम जसलाई म चिन्छु उहाँहरूलाई पनि मैले देखिनँ।
हजुर हजुर
के भइरहेछ यहाँ? कि तपाईँहरूलाई पनि त्यो तपाईँले पाएको पदले चाहिँ थिच्न थाल्यो भने?
हजुर। अब उहाँहरूको व्यक्तिगत कुरा हो, त्यो त मलाई थाहा भएन होइन।
थिच्न थाल्यो हो। श्रमदान त यही श्रमदानले तपाईँहरूलाई नेता बनायो, यही श्रमदानलाई बिर्सिन खोज्या त होइन तपाईँहरूले?
त्यस्तो त मेरो आफ्नो पर्सनल भ्यूबाट म भन्छु, मेरो चाहिँ म त्यस्तो कदापि भन्दिनँ, किनभने म हर्क साम्पाङलाई जबसम्म हर्क साम्पाङ सत्य रहनुहुन्छ तबसम्म म नमरुन्जेलसम्म साथ दिन्छु भनेर आएको मान्छे, चाहे म पदमा बस्छु या चाहे म साधारण सदस्यता बसौँ, म श्रमदाता, साधारण श्रमदाता भएर पनि म अध्यक्षज्यू हाम्रो माननीय अहिले माननीय अध्यक्षज्यू हाम्रो हर्क साम्पाङज्यूले कहिलेसम्म चाहिँ नराम्रो गर्नुहुन्न, उहाँले नराम्रो गर्नुहुन्न भन्ने थाहा छ, नराम्रो नगरुन्जेलसम्म म साथ दिन्छु। तर
के उहाँले कुनै दिन नराम्रो गर्नुहुन्छ भन्ने पनि शङ्का गर्नु लाग्छ तपाईँलाई?
लाग्दैन, लाग्दैन उहाँले नराम्रो गर्नुहुन्छ भन्ने लाग्दैन, नराम्रो गर्नुहुन्छ उहाँले भनेर भनेको त साथै देखेको
ए अँ, अनि किन उहाँहरू त सहभागी हुनु भएन, फेरि देखिनु भएन?
यस्तो छ, उहाँहरूको अब पर्सनल काम पनि होला नि त, पर्सनल कहिलेकाहीँ हाम्रो अब यो श्रमदानै मात्र पनि हरेक कुरा भएन होइन, आफ्नो आफ्नो फ्यामिली हुन्छ, आफ्नो फ्यामिली प्रब्लम होला, आफ्नो प्राइभेट लाइफ पनि त हुन्छ नि त, उहाँहरूको आउनुहुन्छ
तर 6 दिन आफ्नो लागि, एक दिन त देशको लागि भन्ने तपाईँले भन्नुभएको छ।
देशको लागि। हजुर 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 हुन्छ।
त्यसमा म अलिकति मन्दिर
त्यो भन्दा भन्दाखेरि पनि त्यही त हामीलाई जानकारीमा जहाँसम्म मलाई जानकारीमा आएसम्म चाहिँ मन्दिरा, हाम्रो मन्दिरा सिस चाहिँ अहिले दार्चुला जानुभएको छ, दार्चुला जानुभएको छ।
ए अँ, दार्चुलामा।
जितेन बान्ता सरको चाहिँ बाटोमा अन the way आउँदै हुनुहुन्छ होला उहाँ
आउँदै हुनुहुन्छ।
ए यतिखेर उहाँ आउँदै हुनुहुन्छ।
यति बेला होइन, अहिले यहाँ चाहिँ आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ उहाँ, बाटोतिर आउँदै हुनुहुन्छ होला होइन, त्यस्तो छ।
सन्दीप, के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँ?
ए त्यो विषय मन्दिर मोक्तान दिदी चाहिँ उता दार्चुला पुलको लागि उता जानुभएको छ, जितेन सर चाहिँ आउँदै हुनुहुन्छ भन्ने चाहिँ भर्खरै खबर प्राप्त भएको थियो। अनि तपाईँले जो सोध्नु भएको थियो एउटा कुरा के भन्छ के अरे हर्क साम्पाङले चाहिँ नराम्रो गर्नुहुन्न भन्ने चाहिँ त्यो विश्वास सबैलाई, जस्तै पुराना दलका पार्टीहरू एबिसी कुनै पनि लिनुहोस्, उहाँहरूको कार्यकर्ताले पनि भन्ने त्यही हो होइन। तर के हुन्छ भन्दाखेरि त्यही गर्दै गर्दै अहिले यहाँसम्म आइपुग्दाखेरि के भयो भन्दाखेरि जेनजी आन्दोलन सिर्जना भयो, भाग्नु पर्यो, मर्दा मर्दै बाँच्नु भयो होइन। तब पनि उहाँका कार्यकर्ताले त्यही भन्नुहुन्छ होइन। हामी त्यतिसम्म अन्धभक्त पनि बन्न हुँदैन, मेरो व्यक्तिगत धारणा है, हामी त्यतिसम्म अन्धभक्त बन्न हुँदैन। यदि चाहिँ भोलिको दिनमा मान्छे हो होइन, गल्ती हुनसक्छ, सच्याउने गल्ती यदि सचिन्छ भनेपछि ठिक छ होइन, भोलिको दिनमा पनि नसुध्रिने किसिमको गल्ती गर्छ भनेपछि त्यहाँनिर चाहे हर्क साम्पाङ होस् चाहे राजा होस् जोसुकै होस्, त्यो व्यक्तिलाई चाहिँ म मान्दिनँ क्या।
तपाईँहरू जस्तै श्रमदान गर्ने एकजना भरतनिधि तिवारी भन्ने एकजना भाइ थिए होइन, कता
हजुर,
बाँके जिल्लाको
बाँके बाँके बाँके
बाँकेतिरको।
संयोजक।
जिल्ला, बाँके जिल्ला
त्यो भाइले त अहिले त नि फेरि हर्क साम्पाङलाई सरापिरहेछन्, हर्के तैँले भनेर उनको एउटा
यस्तो हुन्छ सर,
त्यसको लागि चाहिँ अलिकति हामीले बुझेको जानेको कुरा चाहिँ कस्तो छ भने नि सर, हो यसरी नि त, यस्तो नि त, त्यो हो, त्यही त पदको लागि जति पनि यहाँनिर अहिले हाम्रो श्रम संस्कृति पार्टीमा जति जोडिनु भएको छ, पदको लागि कुनै आउनु भएको छ, कुनै निस्वार्थ भावनाले आउनु भएको छ, र पदको लागि जुन जुन मान्छेहरू आउनु भएको छ उहाँहरूले पदपूर्ति नपाएपछि उहाँहरू आफसे आफ जानुहुन्छ, त्यस्तो मान्छेहरू जानै पर्छ।
सानो देखिरहेको थिएँ मैले। उहाँलाई केन्द्रीय समितिमा तपाईँहरूले लानु भएन अरे नि त होइन? तर यहाँ कुनै पनि पदमै नरहेर केही पनि
हजुर
होइन त,
सायद एउटा सदस्य हुनुहुन्छ होला तपाईँको छेउमा यता पिन्साजी, उहाँ त तपाईँहरूले भन्दा धेरै गाली गरी खाइरहनु भएको छ, उहाँले धेरैभन्दा बढी काम गरिरहनु भएको छ।
त्यही त, त्यो कुरामा मैले भने नि त, हजुर हजुर
फेरि तपाईँ अनि तपाईँको पार्टीले चाहिँ उहाँलाई व्यवस्था गरे हो कि जस्तो लाग्छ किन?
यस्तो मैले भने नि त, जो मान्छे निस्वार्थ भावनाले आउनु भएको छ, सुरुदेखि अन्तिमसम्म अहिलेसम्म साथ दिइराख्नु भएको छ, उहाँहरू निस्वार्थ भावनाले हामी देशको लागि केही गरौँ, हामीले पनि देशको लागि गर्नुपर्छ भनेर रहिरहनु भएको छ। र जो चाहिँ पदको लागि यो श्रम संस्कृतिमा गएर चाहिँ हामीले यो पदमा म चाहिँ पुग्छु र यो गर्छु, म चाहिँ भोलि गएर यो गर्छु भनेर जो विचार लिएर आउनु भएको छ नि, उहाँहरू चाहिँ त्यसरी नै जानुहुन्छ कि जानु पनि पर्छ, उहाँहरूको काम छैन यहाँ।
म यता पिन्साजी कहाँ आएँ। पिन्साजी, तपाईँ अहिले पनि फ्रेस हुनु भएन है, निराशै हुनुहुन्छ, किन भन्नुहोस् त?
होइन
तपाईँ यस्तो मान्छे त होइन।
होइन, म फ्रेस नै छु हजुर, सोध्नुहोस् न।
ए
जुन अघिको हजुरको क्वेसन जुन थियो नि, जितेन बान्तावा कहाँ जानुभयो
त्यो रूपको सारेबाट
होइन, धेरैजना धेरैजना।
होइन, म सुन्नु न, मन्दिरा मोक्तान कहाँ जानुभयो होइन, अनि उहाँहरू चाहिँ किन हुनुहुन्न, यही श्रमदानले उहाँहरूलाई नेता बनायो अनि त्यसपछि यहाँ छैन भन्ने क्वेसन चाहिँ मलाई एकदमै गलत अनि घटिया लाग्यो है।
कसरी भन्नुहोस् त, कसरी? ल यसलाई एक्सप्लेन गर्नुहोस् त प्लिज।
है तपाईँहरू होइन, जुन हाम्रो श्रमदानले नेता बनाएको मान्छेलाई पछ्याएर हेर्नुहोस् न, कहाँ गइरहेछन्, के गर्दैछन् र कता जाँदैछन् भनेर। पत्रकारजी हजुर, यति थियो मेरो एन्सर।
ए कहाँ छन् त अहिले? खै हामीले देखेन।
तपाईँले हेर्नु पर्यो नि त, तपाईँले हेर्नु पर्यो होइन, जुन तपाईँ श्रमदाता बनेर श्रमदानले बनाएको नेताको पछि तपाईँ लाग्नु पर्यो क्या है, जसलाई चासो हुन्छ उहाँ लाग्नु पर्यो कि।
होइन? तर होइन, यहाँ त फेरि यो पछि जोडिएका, पछि तपाईँहरूले जोडिएका, जोडिँदै गएका शक्ति चाहिँ शक्तिशाली बन्न थालेपछि आएर फेरि पनि आफूलाई त्यो शक्तिमा सञ्चय गर्न खोजेका मान्छेहरू चाहिँ अघि अघि छन् भनेर सुनिन्छ। हिजो श्रमदान गरिरहेका मान्छेहरूलाई चाहिँ पछि पारियो भन्ने पनि सुनिन्छ। के रहेछ यो? तपाईँ आफै पनि फेरि कुनै पदमा हुनुहुन्न, गाली चाहिँ तपाईँले सायद श्रम संस्कृति पार्टीको कसैले सबैभन्दा बढी गाली खाइरहेछ नि त्यो पिन्सा राई हो क्या?
म उदाहरण बसेको हजुर, म उदाहरण बसेको होइन, म उदाहरण बसेको होइन, मलाई पद नदिएको होइन के, पद नदिएको होइन के,
न तपाईँ पदको कुनै केन्द्रीय सदस्य पनि होइन, न केन्द्रीय सचिव हो, न कोषाध्यक्ष हो, न केन्द्रीय अध्यक्ष नै हो।
म नेपाली हो, म नेपाली हो, नेपालको लागि सत्य बोलेर हिँड्छु हजुर।
तर तपाईँलाई गाली चाहिँ यसरी गाली गरिरहेछन् मान्छेहरूले होइन? हर्क साम्पाङको नाम लियो कि तपाईँलाई त हर्क साम्पाङको कान्छी बुढीसम्म बनाइसक्यो क्या, अब के भन्ने त्यो सोसियल मिडियामा क्या?
होइन, अरूले के के भन्छ त्यो चाहिँ हजुरको मुखमा नआओस् भन्न म चाहन्छु है।
ए होइन, मैले त्यो सुने देखेँ, जसले देखेँ मान्छेले कमेन्ट मैले तपाईँलाई भनिरहेको छु क्या।
होइन, देख्न त जे पनि देख्नु भएको छ नि, अरू पनि तपाईँको मुखबाट उच्चारण गर्न सक्नुहुन्छ, सक्नुहुन्छ, अरू पनि तपाईँ उच्चारण गर्न सक्नुहुन्छ।
मैले देखेँ क्या, सक्दिनँ त्यो उदाहरण मात्रै देख्नु
अनि कसरी तपाईँ भन्न सक्नुभयो कि अहिले हर्क साम्पाङको यो भनेर तपाईँले कसरी भन्न सक्नुभयो?
त्यहाँसम्म तपाईँलाई पुऱ्याइसक्यो क्या भने कमेन्ट गर्नेहरूले क्या।
तपाईँ पुऱ्याइसके होइन, अरू पनि पुऱ्याइसक्यो, ल भन्नुहोस् त, तपाईँको इज्जत त्यहाँसम्म छ
अरू के के भनेछन् ती फटाहरूको कुरा
भन्नुहोस् त? तपाईँको मुख नि फेरि कान कानमा पुर्याउन नपरोस् नि, बुझ्नुभयो नि?
किन पत्रकारमाथि तपाईँ आक्रमण गर्दै हुनुहुन्छ भन्नुहुन्छ?
सुन्नुहोस्, जसले योसम्म बोल्छ नि त्यसले सुन्नुहोस् न, सुन्नुहोस्, हर्क साम्पाङको योसम्म सुन्नुहोस्, एक्सक्युज मी, सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ होइन, तपाईँले जुन कुरा अहिले बोल्नुभयो नि होइन, यति साह्रो घिन लाग्ने, यति साह्रो अपच्य थियो कि त्यो, सुन्नु न, सुन्नु न, त्यो यति साह्रो अपच्य कुरा थियो कि सुन्नु, यो भन्ने मान्छेले नि आफ्नै छोरी चाहिँ आफ्नै भाइलाई बिहे गराउँछ, त्यसले मात्र यो भन्छ, बुझ्नुभयो?
पत्रकारलाई तपाईँ आक्रमण गर्ने, पत्रकारलाई तपाईँ आक्रमण गर्ने भन्नुहोस् त। बनाइसके यति कमेन्ट यसरी सुन्नुहोस् न, म त सहनै सक्दिनँ त्यो, म सहनै सक्दिनँ क्या त्यो। म त सहनै सक्दिनँ त्यो कुराहरू।
अलि याद गरेर बोल्नुहोस् होला नि, म के बोल्दैछु, म कहाँ बोल्दैछु भन्ने कुरा चाहिँ। फेरि
कमेन्ट गरिरहेछन् तपाईँलाई, गाली गरिरहेछन् भन्ने क्या, गाली गरिरहेछन् क्या तपाईँलाई।
कमेन्ट त अरू पनि गरेछन्, तपाईँ भन्न सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ? अरू पनि गरिरहेछन्, तपाईँ भन्न सक्नुहुन्छ?
तपाईँ कुनै पदमा हुनुहुन्न, हर्क साम्पाङलाई समर्थन गरेकै आधारमा यति धेरै तपाईँले गाली खानुपर्ने?
मेरो पद त म यो देशको मालिक हो के, म नेपाली हो, एउटा सच्चा नेपाली हो, त्योभन्दा ठुलो पद के को लागि होइन? पद त सेवकको मात्रै पद हुन्छ यहाँ होइन? भोलिको दिनमा म सेवक पनि बन्न तयार छु, अहिले पनि म बनेरै हिँडेको छु, तर त्यो तपाईँले पदको कुरा गर्नुहुन्छ भने नि त्यो सेवा दिने पद हो, बुझ्नुभयो नि?
बिचमा तपाईँहरूको पार्टीमा चाहिँ लोभी पापी स्वार्थीहरू चाहिँ धेरै आए भन्छन्, के जानकारी छ तपाईँलाई पिन्साजी?
होइन, यस्तो छ, त्यो भनेको संसारमै होइन मान्छेहरू चाहिँ एउटा के भन्छ भन्न त भगवान्लाई महादेवको पनि पैसा देखेपछि तीन नेत्र भनेर चाहिँ होइन मान्छेहरूले भनिरहेको अवस्था छ। तसर्थ होइन मान्छेहरू लोभ लालचातिर गइरहनुहुन्छ, सुन्नुहोस् न, सुन्नुहोस् न है, लोभ लालचातिर गइरहनुहुन्छ मान्छेहरू, तर एक दिन चाहिँ होइन, एक दिन सबैले यो देशलाई माया गर्नुपर्छ भनेर बुझिसकेपछि चाहिँ उहाँहरूले त्यो पद त्यसको लोभ नगरी देशलाई माया गर्नुहुन्छ। हजुर।
हस्, thank you. तपाईँहरू तिनैजनालाई हार्दिक धन्यवाद छ है। ल, चन्द्र राईज्यू र उहाँको श्रीमानले उहाँ 71-72 वर्षको उमेरमा उहाँहरूले वृक्षारोपण गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, उहाँहरू गोकर्णेश्वर वडा नम्बर 9 निवासी हुनुहुन्छ र उहाँहरूले चाहिँ यतिखेर यो बिरुवा रोपिरहनु भएको दृश्य हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँ बुढा नीलकण्ठ तथा गोकर्णेश्वर निवासी आम नागरिक नेपाली दाजुभाइहरू यहाँनिर खटिरहनु भएको छ, श्रमदाताहरू खटिरहनु भएको छ र यहाँनिर चाहिँ ल उहाँ हाम्रो उहाँ हुनुहुन्छ जसले चाहिँ यो बिरुवा डोनेट गर्नुभएको छ। अनि उहाँ हाम्रो चन्द्र राई, उहाँ खासै लिम्बू हुनुहुँदो रहेछ, तर उहाँलाई हामीले राई भनेर चिन्छौँ। र यतिखेर उहाँले यो जुन आरुको बिरुवा रोप्यो, यो आरु चाहिँ युकेको आरुको बिरुवा रहेछ। यो प्रजाति युकेमा मात्रै पाइन्छ भन्ने बुझ्यो र उहाँहरूले चाहिँ यहाँनिर रोप्नु भएको छ। यहाँ बुढा नीलकण्ठका सम्पूर्ण अगुवा श्रमदाताहरू चाहिँ हाम्रो अगाडि चाहिँ यतिखेर हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई देखायौँ, यो हाम्रो लागि पनि एकदमै खुसीको कुरा। के भन्न चाहनुहुन्छ दिदी तपाईँ?
म त सधैँ अब यसरी काम गर्न पाऊँ होइन, यसरी चाहिँ काम फलफुल बिरुवा रोप्न पाऊँ, आफ्नो सन्तान पछि पछि अब नयाँ पिँढीले खान पाओस् होइन, चराचुरुङ्गीले खाओस्, पशु पन्छीले खाओस् होइन, सबैले।
हजुर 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 हजुर
घरमा जसको चाहिँ बढी भएर चाहिँ ठाउँ नभएको हुन्छ त्यस्तो चाहिँ यहाँनिर थुप्रै छ, काठमाडौंमा प्रशस्त ठाउँ छ, त्यहाँनिर चाहिँ गएर रोप्यो भने अरूलाई पनि हुन्छ, घरमा भयो भने आफूलाई मात्रै हुन्छ होइन।
हजुर हजुर हो नि, हो नि, हो, हजुर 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 हजुर,
अनि म त तपाईँले अघि सोध्नुभयो के गरेर तपाईँ यस्तो अहिले पनि यति काम गर्नुहुन्छ भने है,
हो नि, मैले त तपाईँले रोपेकै भिडियो पनि बनाएको छु।
मैले म भिडियो पनि बनाउँछु नि फेरि।
हजुर ए हजुर हो, you are the content creator.
म त video content creator, yes I am है।
Okay, oh yeah, हजुर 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 हजुर, okay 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 okay
चन्द्रस क्रिएसन हो मेरो चाहिँ भिडियोको नाम चाहिँ। सबैजनाले यहाँनिर सब्सक्राइब पनि गरिदिनु होला है।
okay, Chandra's creation.
Chandra's है, एफएसटोपिएस creation है।
Okay, ल हजुर।
म चाहिँ धेरै जसो गर्छु
अनि उहाँ हर्क साहबको फ्यान पनि हुँदो रहेछ।
उहाँ है हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
होइन, सुरुदेखि नै मैले त उहाँलाई सपोर्ट
हजुर
धरानमा पुग्यो अरे।
गरिरहेको। हामीले चाहिँ पहिला सुरुमा त्यो माथि पानी लिन गयो नि, पानी लिन जाँदादेखिको हामीलाई थाहा छ।
हजुर,
अनि त्यसपछि हामीले चाहिँ त्यो के अरे माथि त्यो ऊ पो भाइ त्यो माथि
हुन्छ भन्छ, हुन्छ हुन्छ।
कोका सर्दु,
जान्छ होइन, माथि क्या त
रानीबारी, रानीबारी।
होइन हौ, माथि धरानदेखि माथि त्यो हाइटमा चिसो ठाउँ छ नि, त्यहाँ तल वृक्षारोपण गर्दाखेरि हामीले गएर निशान दोभान होइन हौ, त्यो ऊ क्या त कस्तो धनकुटा जाने ठाउँमा
हजुर, ए हजुर हजुर, त्यो माथि निशाने भनौँ, निशाने दोभान।
भेडेटार हो, भेडेटार, भेडेटार,
ए भेडेटार, हजुर,
भेडेटारदेखि तल भन्न नआएको हेर्नु न,
भेडेटार।
ए हजुर हजुर
भेडेटार तल हामीले वृक्षारोपणमा पनि गएका थियौँ। अनि राम्रो लाग्छ, काम गर्नुपर्छ, जसले काम गरे पनि कामको चाहिँ
हजुर,
यो साइड साइडमा यसो राख्नु, हल्का फुल्का है।
म सधैँ नै एप्रिसिएट गर्छु।
हस्, thank you दिदी, खुसी लाग्यो तपाईँहरू जस्ता मान्छेहरूले यसरी तपाईँहरूको उमेरको प्रवाह नगरिकन तपाईँहरू आएर यसरी श्रमदानमा खटिरहनु भएको छ।
हस् ल, हस् ल,
यो कुरा हर्क साम्पाङज्यूको लागि पनि कतै न कतै आशीर्वाद हो जस्तो लाग्छ मलाई। हामी हाम्रो पुस्तामा हामीले पनि अपेक्षा गरेको नेता चाहिँ जस्तो चाहिँ हर्क साम्पाङ मात्र हामीले भेटेका छौँ। धन्यवाद छ तपाईँको यो एकदमै स्वास्थ्य चाहिँ अझै तपाईँको एकदमै तन्दुरुस्त रहनुहोस् है।
हस् ल।
हस् काका नमस्कार, नमस्कार सेवा, के राई पर्नुभयो तपाईँ?
नमस्कार। छुवेट पाङ।
सुवेद पाङ। हाम्रो पहाड कहाँ हो हाम्रो?
दुङमा।
दुङमा।
आमा चाहिँ हतुवाको।
ए हतुवा के भने दुङमानाको वाटपाङ हुनुहुन्छ तपाईँ?
छुवेट पाङ भन्छ।
ए हजुर, ए सुवेद पाङ। ए कति वर्ष पुग्नुभयो हजुर?
भर्खर 76 मात्रै होला।
76 वर्ष पुग्नुभयो है। तपाईँ मभन्दा यङ देखिरहनु भएको छ।
छैन छैन,
अनि यो जसरी यतिखेर तपाईँहरू यहाँ वृक्षारोपण गरिरहनु भएको छ होइन, तपाईँको परिवारले निकै धेरै बिरुवाहरू लिएर आउनुभएछ, कस्तो लागिरहेछ हो?
त्यो पनि राम्रो हुन्छ। मैले अलिक गाढा अलिकति मजाले त्यो वरिपरि यस्तो हुन्छ क्या, रोपेर मात्र भएन क्या, राइट? वरिपरिमा पनि सुन्दर देखिनु पर्यो नि, राइट?
रमाइलो लागेको छ। तर एउटा कुरो चाहिँ संरक्षणको कुरो हो, त्यो चाहिँ भइराख्नुपर्छ।
ए हजुर, हजुर हजुर
अब त्यसको लागि चाहिँ अब हामी नजिक भएको हुनाले ड्युटी खटाइदिनुहोस्, 6-6 महिनामा आएर यसो चेक गरौँला, कोसँग सम्पर्क गर्नुपर्ने हो, कुन हालतमा छ भनेर चाहिँ एउटा जानकारी त पाऊँ।
हजुर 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 हजुर,
त्यसपछि त हामी सबै जानकारी दिइहाल्छौँ।
ए हजुर है, यो जति रोपिएको बिरुवा छ यो चाहिँ बाँच्नु पर्यो, बचाइनु पर्यो भन्ने चाहिँ तपाईँले एक चाहना गर्नुभएको
तपाईँले भने जस्तै मैले अहिले वृक्षारोपण मैले बिरुवा रोप्न दिँदै थिएन, बिरुवा र के अरे वृक्ष फरक छ,
यस यस।
होइन? हर्क साम्पाङ यतिखेर सबैले मन पराइरहेको, सम्मान गरिरहेको नेताको रूपमा हुनुहुन्छ, कतिले विरोध पनि गर्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
रुख रोप्ने हो, बरु 10वटा रोप्ने, 10वटा रोप्ने, फलफुलको रोप्नु पऱ्यो, राइट? त्यसमा 2-4वटा अर्नामेन्टल रोप्नु, राइट? मल पनि लिएर आउनुहोस्, 100वटा रोप्नु पऱ्यो, फोटो खिच्नु परेन, तर तपाईँले गर्दा जीवन्त होस्, राइट?
अब मान्छे ठिक,
हजुर,
किनभने मैले अहिले यो अर्थ यो होइन कि
तर अलिक छुचो छुचो छ भने जस्तो गर्छ बोली,
ए अँ
जस्तै यसलाई चाहिँ यो अब त मल हाल्नुपर्छ
होइन?
हजुर
होइन। अब यसमा चाहिँ हामीले 10वटा रोप्दा चाहिँ 5वटा बराबर त मल पाइयो भने त
अब हामीले त खालि टिभीबाट मात्रै हेरेका छौँ, अरू
हजुर
मेरो फेरि सब्जेक्ट यही भएको कारणले गर्दाखेरि म त्यसरी गर्दा दिँदै दिँदैन,
प्रत्यक्ष रूपमा त भेटघाट भएको छैन।
हजुर
धरान त सधैँ वर्षमा एक ताल दुई ताल त पुग्छौँ,
त्यो दिँदैन। हजुरले भने जस्तो मैले पोरै देखेँ पटक जङ्गल
हजुर
त्यति बेला फेरि मौका पऱ्यो भने भेटौँला।
रोप्ने नरोप्ने किन होइन, रुख रोप्नु त्यो भोलि आउँछ आउँदैन, बरु 10वटा रोपौँ।
हजुर,
सधैँ शुभकामना छ सबैलाई।
मैले अहिले भने नि हामीसँग अप्सन छ,
ए हजुर, तपाईँले भेट्नु भएको छैन है उहाँलाई?
छैन,
भेट्न चाहनुहुन्छ?
एकदम त्यो हाम्रै घरको तल त छ र नि उसको अफिस त।
हर्क साम्पाङलाई भेट्न चाहनुहुन्छ? हो त होइन,
तर अब समय मिल्नु पर्यो।
उमेर पनि होला, समय पनि होला होइन। एकचोटि म यो भिडियो चाहिँ स्पेसल्ली हर्क साम्पाङज्यूलाई काटेर पठाइदिन्छु, उहाँले यो भिडियो हेरेपछि पक्कै पनि तपाईँलाई उहाँले भेट्नुहुन्छ होला
स्योर हो, भेटिन्छ होला।
है। हजुर
र यहाँले यसरी चाहिँ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, म चामलिङ, म चाहिँ मेरो नाम एमके चामलिङ।
हजुर,
म चाहिँ मेरो घर खोटाङको पुर्ख्यौली चाहिँ अहिले यहाँ गोकर्णेश्वर 3, यहाँ 3 नम्बरमा बस्छु म चाहिँ, मेरो घर चाहिँ यहाँ छ। अनि अहिले यो खासै श्रमदानका भिडियोहरू प्राय बनाउने प्रयास गरिरहेको हुन्छु मैले। आज तपाईँलाई भेटेँ, एकदमै खुसी लागेको छ।
Thank you very much, एकदम धन्यवाद।
ल हजुर,
भेट भयो, रमाइलो लाग्यो।
तपाईँको पनि वाइफ चाहिँ लिम्बू हुनुहुँदो रहेछ, मेरो पनि also my wife is Limbu,
के थरी लिम्बू तुम्बा
तुम्बा पो।
अनि मेरो त ज्वाइँ पो पऱ्यो
पो?
ए हजुर, ल हेर्नुहोस् त।
त्यसो भने।
Thank you.
हजुर, तपाईँहरू, म चाहिँ सानो मिडिया चलाउँछु अनि पेसाले पत्रकार। तपाईँलाई भेटेर आज यो ठाउँमा भेटेर एकदमै खुसी लाग्यो। तपाईँहरूको स्वास्थ्य एकदमै अझै पनि राम्रो होस्। तपाईँहरूले जुन बिरुवा रोप्नुभयो यो बिरुवा हुर्काउनको लागि म पनि मोनिटरिङ गर्नेछु, म पनि हेर्नेछु। तपाईँ र म सँगसँगै मिलेर यो बिरुवाहरू हुर्काउँ है त काका।
स्योर।
हस्, धन्यवाद, नमस्कार।
चिप्ले किरा खाने, चिप्ले किरा,
त्यो साबेल त ल्याउनु।
चिप्ले किरा खाने हो।
यहाँ हाम्रो श्रमदाताले चाहिँ चिप्ले किरा खान आँटेको दृश्य छ अवस्था।
यो धोएर खाने हो भने त यो त बहुत ऊ हुन्छ नि।
ल हेर्नुहोस् है, ल ए ए ल, त्यो खायो भने के आउँछ?
यो त धोएर पानीमा खुर्लुकै खाने हो यो त। यो त बहुत तागत, बहुत तागत, एनर्जी।
तागत के कस्तो इनर्जी? ल ए अँ, ल यहाँ हाम्रो श्रमदाताले काम थालिसकेको दृश्य छ।
यो हातखुट्टा भाँचिएको बेलामा पानीको खान्छ खान्छ कि।
आज यो एकदमै वृक्षारोपण पनि गरिराखिएको दृश्य हामीले देखाइरहेका छौँ। ल यहाँ हाम्रा श्रमदाताहरूले काम गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। ल यहाँ, ल यो के को बिरुवा हो दाजु?
यो धोक्रे फुल भन्छ।
ए धोक्रे फुल, हजुर।
हजुर, यो चाहिँ गुलाबी कलरको हो, झपक्क फुल्छ यसको समयमा।
ए हजुर, ल आज हामी यहाँनिर रोप्दैछौँ, यसलाई रोप्दैछौँ। तर यो
यो चाहिँ एकदम अर्ग्यानिक नेपाली है, एकदम नेपालको Original Original.
ए यो नेपालको यसको ओरिजिन चाहिँ नेपालै होइन त? okay. तर यो माटोमा के भन्नु हो?
धतुरो फुल पनि भन्छ यसलाई, धतुरो फुल पनि भन्छ।
ए धतुरो, ओके ओके। तर यो माटोमा पो बाँच्ला कि नबाँच्ला नि, यो हुर्केला?
बाँच्छ, एकदम बाँच्छ यो पुरै।
ए हो, ल
यसले यसो
होइन यो होइन हुर्के, यो माटो चाहिँ अलिकति फरक खालको जस्तो लागेर।
होइन सर, त मजाले हुन्छ यो रातो माटोमा।
ल ल, हामी यहाँनिर वृक्षारोपणको कार्य पनि यहाँ गरिरहनु भएको छ श्रमदाताहरूले आदरणीय दर्शकवृन्द। ल ल, ओहो, ल नाइस।
डन डन डन, राम्रो राम्रो।
ल हेर्नुहोस् है, यो ठाउँलाई जति सक्दो सफा बनाउने, राम्रो बनाउने।
यो रातो माटो भेटेपछि एकदम सप्रेर
ए यो रातो माटो भनेपछि है, ओके हजुर।
धेरै बोलेर गर्न सकिँदैन, आइडियाले काम गर्दा सजिलो।
ल हेर्नुहोस् है,
आइडियाले
एकछिन है, एकछिन एकछिन खतै।
ल आज हामी कतिवटा बिरुवा रोप्छौँ दाजु यहाँनिर यो जङ्गलमा, केही जानकारी छ?
त्यति चाहिँ भएन, आफू
अहिलेसम्म त
हजुर।
आफूले ल्याएको चाहिँ जानकारी छ।
ए आफू आफूले यो तपाईँ आफैले ल्याउनु भएको?
हामीले जम्मा यो चाहिँ हाम्रो मेरो दिदी चन्द्र राई
धेरै गहिरो पनि नगरौँ, सुन्नु त,
ए चन्द्र राईज्यूले ल्याउनु भएको, ओहो ल हजुर।
राईको तर्फबाट
ल तर हुन्छ होला, भयो होला, अब यो निकै गहिरो भयो जस्तो लाग्यो।
हाल्नु न, धेरै नहालौँ,
ठिक छ, ठिक छ।
होइन त्यतिकै त्यो खुल्लै छोडिदिउँ न माटो।
यो मुनि अर्को के चिज हाल्नुपर्छ कि अर्को मलहरू हाल्नुपर्छ, त्यो भएर अलिक गहिरो
ए हजुर हजुर। ए
ल
गर्नुपर्छ।
ए अँ ए मुनि अर्को अर्को ए
हजुर,
सुन्नु न, साइडबाट
उता
पत्थरहरू हाल्नु।
ल यहाँ
पत्कर उता खाल्टो पुगेन, अलि खाल्टो पुगेन।
श्रमदाताहरूले चाहिँ श्रमदान गरिरहनु भएको दृश्य, बिरुवा रोप्दै नरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। मल हाल्दै हुनुहुन्छ यहाँनिर। र
चिन्दै नाल्नु, माटो नाल्नु।
ल ल ल,
के गर्ने ल?
ल
होइन, थोरै माटो हाल्नु न।
थोरै माटो
हो, म मुनि हाल्नुपर्छ कि यो।
ल
ल है।
ल ओके, ल ल ल वृक्षारोपण भयो है यहाँनिर।
ओके,
ल हेर्नुहोस् है, वृक्षारोपण गर्नुभयो हाम्रो दाजुले। दाजु तपाईँको शुभ नाम बताइदिनु त।
मेरो नवीन सुब्बा
नवीन सुब्बा दाईले चाहिँ यहाँ वृक्षारोपण गर्नुभयो। यहाँ दाजु तपाईँको नाम?
पूर्व कता मुनाफा 5 अध्यक्ष।
तपाईँको? ए अध्यक्ष। ए ल, बुढा नीलकण्ठ नगरपालिकाको श्रम संस्कृति पार्टीको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। त्यसै गरेर त तपाईँको शुभ नाम?
मेरो फुर्पा दङ तामाङ, मेरो सिन्धुपाल्चोक 5 पौडी खण्ड गाउँ।
खुर्बो, हामी कहाँबाट हो ओरिजिनल? ओहो ल, अनि यहाँ सर हाम्रो
म बुढानीलकण्ठ यही नगर समितिको सहसचिव।
ए हे ल नेताहरूले यहाँ रोप्नु है जय माटो। ल रोपेर ल हेर्नुहोस् है यहाँनिर। ल हाम्रा ए ए तपाईँ चुनीखेलबाट ओहो ल
म पनि नीलकण्ठ चुन्नीखेल वडा नम्बर 13। हजुर।
यसरी नै सबै हाम्रो घर गाउँको चाहिँ यसरी जनताहरू जागरुक हुनु भने हाम्रो देश बन्न र विकास गर्नलाई टाइम लाग्दैन पनि।
हजुर हजुर हजुर
हामीले बाहिरी बोट, बाहिरी फलफुल, बाहिरी खानेकुरा, बाहिरी उमा निर्भर रहनु पनि पर्दैन एक दुई सालभित्रमा पनि।
हजुर हजुर।